सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। आज हामी बाइबलमा भएको एउटा प्रश्नको उत्तरलाई हेर्न गइरहेका छौँ र त्यो प्रश्न प्रस्थान 1:8 छ। आउनुहोस् यो पदलाई हामी पहिला पढौँ। प्रस्थान 1:8 ले यसो भन्छ, तब मिश्रमा योसेफलाई नचिन्ने एकजना नयाँ राजाले शासन गर्न थाले। यो पद हामीले पढ्यौं, तर आज धेरै विश्वासीहरूले बाइबल पढ्छन् र त्यसको उत्तर पाउन सकिरहेका हुँदैनन्। त्यसै कारण हामीले आज यो भिडियो बनाएका हौं। यदि हजुरहरूले हाम्रो च्यानल गेत्समनिस प्रोजेक्टलाई सब्सक्राइब गर्नुभएको छैन भने लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला। आउनुहोस् हामी आजको शिक्षालाई अगाडि बढाउँ। हामीले हेर्ने हो भने प्रस्थान 1:8 अनुसार त्यो फारोले योसेफलाई चिन्नुपर्ने थियो, किनभने उनी मिश्रको अधिपति भएका थिए र त्यो इतिहास सुनेका हुनुपर्ने थिए। तर प्रस्थान 1:8 नयाँ फारो अथवा राजाले उनलाई चिन्दैनन् भनेर भनिएको छ। तर यो कसरी भयो त? यसलाई बुझ्नको निम्ति पहिला हामीले बाइबलको कुरालाई हेर्छौँ र पछि फेरि फारोहरू को हो भन्ने कुरालाई हेर्नेछौँ। आउनुहोस् हामी अझ अगाडि बढौँ। हामीले थाहा गर्ने हो भने बाइबलमा फारोको बारेमा उत्पत्ति र प्रस्थानको पुस्तकमा विशेष गरी उल्लेख गरिएको छ। उत्पत्ति 12:14-16 हामीले हेर्ने हो भने अब्राहम अनिकाल परेर मिश्रमा गएका र त्यहाँनिर फारोसँग भेट भएको कुराहरू हामीले भेट्न सक्छौँ। त्यसै गरी फेरि उत्पत्ति 41मा योसेफले फारोको सपनाको अर्थ बताएका र पछाडि गएर उनी मिश्रको अधिपति भएका कुराहरू हामी उत्पत्तिको पुस्तकमा भेट्न सक्छौँ। र त्यसै गरी प्रस्थानको पुस्तकमा प्रस्थान 1:8 पनि फारोको बारेमा उल्लेख गरिएको छ र पछाडि 10 विपत्तिहरूमा फारोको बारेमा धेरै बाइबलमा चर्चाहरू गरिएको छ। यो भयो बाइबलमा उल्लेख गरिएको। अब हामी फारो को हो भन्ने बारेमा हेरौँ। फारो को हो भने उनीहरू मिश्र अथवा इजिप्टको राजाहरू थिए र फारो भन्ने उनीहरूको टाइटल अथवा उपाधि मात्र हो र उनीहरूको राज्य 1350 ईसा पूर्वदेखि लिएर 30 ईसा पूर्वसम्म थियो। यसै गरी फारोहरू मिश्रका मूल देवताको रूपमा मानिन्थ्यो। उनीहरूले मानवको छुटकाराको लागि अन्तर्विन्ती गर्दथे। उनीहरूले पिरामिड बनाउँदथे र मरेपछि उनीहरूको मृत शरीरलाई विभिन्न किसिमका मरमसला, धूप, सुन, चाँदी र उनीहरूले प्रयोग गरिने बहुमूल्य सामानलाई एउटा बक्सभित्र राखिन्थ्यो र मिश्रका मानिसहरूले उनीहरूलाई पुज्ने गर्दथे। यो पिरामिड मिश्रमा इमोतेप भन्ने एउटा फारोको आर्किटेक्टमा बनाइएको हो। अब्राहम मिश्र अथवा इजिप्ट जानुभन्दा 1000 वर्ष पहिले बनाइएको हो। अघि हामीले भनिसक्यौं कि फारोहरूको राज्य 1350 ईसा पूर्वदेखि लिएर 30 ईसा पूर्वसम्म थियो भनेर भनिसक्यौं। तर सुरुको फारोहरू हामका वंशका थिए, जो कालो रङका थिए। तर अब्राहम र योसेफको पालोको फारोहरू गोरो रङका थिए अथवा सेमको वंशका थिए। तर यो कसरी भयो त? यो कसरी भयो भने 1720 ईसा पूर्वदेखि लिएर 1710 ईसा पूर्वसम्म एउटा हिक्सस नामको सेमको वंशको गोरो रङको जातिले नुबिया भन्ने ठाउँलाई आक्रमण गरे। र यो नुबिया भन्ने ठाउँलाई आक्रमण गर्नुको कारण के थियो भने त्यहाँ धेरै सुनहरू पाइन्थ्यो भनेर भनिन्थ्यो र त्यो सुन प्राप्त गर्नको निम्ति सेमको वंशको हिक्ससले नुबियालाई आक्रमण गरे र नुबियालाई आफ्नो अधीनमा ल्याए। नुबियाको साथसाथै उनीहरूले तल्लो मिश्रलाई पनि उनीहरूले आक्रमण गरेर आफ्नो अधीनमा ल्याए र मिश्रको फारो बनेर उनीहरू बसे र त्यहाँ गोरो रङको फारो अथवा सेमको वंशको फारो भए। जब योसेफ मिश्रमा थिए त्यहाँ सेमको वंशको गोरो रङको फारो थियो र योसेफ पनि सेमको वंशको भएको कारण उनले त्यो फारोबाट चाहिँ कृपा प्राप्त गरे र उनी मिश्रको अधिपति भए। र योसेफको समयको फारोको नाम चाहिँ तुतमोजेस भन्ने फारो थियो, जो गोरो रङको फारो थिए। तर समय बित्दै जाँदा पुरानो कालो रङको फारोले फेरि आफ्नो गुमेको राज्यलाई पुनर्स्थापना गरे र मिश्रको राजाको रूपमा फिर्ता आयो। हामीले बुझ्ने हो भने प्रस्थानको फारो कालो रङको हामको वंशको फारो थिए र उनको नाम रामसेस दोस्रो भन्ने थियो, जसको लागि सपोर्टिङ भर्स हामीले बाइबलबाट प्रस्थान 1:11 लिन सक्छौँ। त्यसै कारणले गर्दा नयाँ फारोले योसेफलाई चिन्दैन थिए। हुन्छ, हजुरहरूलाई धन्यवाद छ, तपाईहरूले मेरो टिचिङ हेरिदिनु भयो। प्रभुले हजुरहरूलाई प्रशस्त मात्रामा आशिष गर्नुभएको होस्। फेरि पनि हजुरहरूलाई जय मसीह।